So hi, hello, namaste, once again a big welcome back to my YouTube channel Develop Nepal. So आजको यो भिडियोमा चाहिँ हामी Bachelor of Science in Medical Laboratory Technology BSc MLT को बारेमा हेर्नेछौँ र यसलाई चाहिँ BMLT पनि भनिन्छ है, Bachelor in Medical Laboratory Technology। आज हामी यही BSc MLT को बारेमा चाहिँ पुरै डिटेल्समा हेर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साइडको नोटिफिकेसन बेललाई पनि अन गरिदिनुहोस् ताकि मैले भिडियो हाल्दा चाहिँ तपाईँलाई नोटिफिकेसन आउनेछ। सो सुरु गरौँ आजको भिडियो। सुरुमा हामी हेरौँ मिनिमम एलिजिबिलिटी क्राइटेरिया। यदि तपाईँ +2 साइन्सबाट हुनुहुन्छ भने तपाईँ बायोलोजी ग्रुपबाट हुनुपर्छ र त्यहाँ चाहिँ तपाईँले PCB physics chemistry biology लिएको हुनुपर्छ र तपाईँको मिनिमम 50% अथवा जिपिए छ भने 2.4 जिपिए चाहिँ आएको हुनुपर्छ एग्रिगेटमा। यदि तपाईँ ए लेभलबाट हुनुहुन्छ भने तपाईँले त्यहाँ पनि फिजिक्स केमिस्ट्री बायोलोजी PCB लिएको हुनुपर्छ र तपाईँको मिनिमम 50% अथवा 2.4 जिपिए चाहिँ एग्रिगेटमा आएको हुनुपर्छ। र तपाईँ डिप्लोमा अथवा PCL health science related कोर्सबाट हुनुहुन्छ, जस्तै HA, lab technology, ophthalmic, dental science, Ayurvedic, त्यसपछि फार्मेसी, रेडियोग्राफी, फिजियोथेरापीबाट हुनुहुन्छ भने चाहिँ तपाईँको मिनिमम 50% आएको हुनुपर्छ एग्रिगेटमा। अनि तपाईँको नाम चाहिँ तपाईँको रेस्पेक्टिभ काउन्सिलमा चाहिँ रजिस्टर्ड भएको हुनुपर्छ, भन्नुको मतलब तपाईँको लाइसेन्स हुनुपर्छ है। त्यसपछि अब हामी हेरौँ इन्ट्रान्स इक्जामको बारेमा। शैक्षिक सत्र 2077-78 देखि चाहिँ तपाईँहरूको कमन मेडिकल इन्ट्रान्स इक्जामको सिस्टम आएको छ र पहिलाको जस्तै MCQ multiple choice questions हुन्छ। फर्मको फी भनेको तपाईँलाई 4000 लाग्छ यदि तपाईँ नेपाली हो भने, र तपाईँ विदेशी हो भने चाहिँ 8000 लाग्छ। टोटल क्वेसन्स भनेको तपाईँको इन्ट्रान्समा 200वटा हुन्छ। फुल मार्क्स पनि 200 मार्क्स, मतलब एउटा क्वेसन बराबर 1 मार्क। त्यसपछि पास मार्क भनेको तपाईँको 50%, भन्नुको मतलब 100 मार्क्स चाहिँ तपाईँको पास मार्क। नेगेटिभ मार्किङ तपाईँको हुँदैन। इक्जामको टाइम ड्युरेसन भनेको 3 घन्टाको इक्जाम हुन्छ। त्यसपछि कन्टेन्टहरू पनि हेरौँ। तपाईँको जुलोजीबाट तपाईँलाई सोध्छ 40 मार्क्सको। अब यहाँ च्याप्टरहरू पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ स्क्रिनसट गरेर राख्नुहोस् है तपाईँहरू। त्यसपछि बोटनीबाट सोध्छ तपाईँलाई 40 मार्क्सको, बोटनीबाट सोध्छ तपाईँलाई 40 मार्क्सको, र तपाईँलाई फिजिक्सबाट सोध्छ 40 मार्क्सको, र केमिस्ट्रीबाट सोध्छ तपाईँलाई 40 मार्क्सको। अनि लास्टमा MAT mental agility टेस्टबाट सोध्छ तपाईँलाई 20 मार्क्सको। अनि content from PCL level course of specific सब्जेक्टबाट सोध्छ तपाईँलाई 20 मार्क्सको। सो टोटल भनेको तपाईँको 200 मार्क्सको हुन्छ, 200 क्वेसनवटै, 200 क्वेसनै है। र तपाईँले साइटमा चाहिँ त्यो च्याप्टरहरू देख्न सक्नुहुन्छ है। अब हामी कुरा गरौँ फी स्ट्रक्चरको बारेमा। फी स्ट्रक्चर भनेको तपाईँको according to MEC medical education कमिसनले तोकेको भनेको चाहिँ 7,50,000 हो र यो चाहिँ शैक्षिक सत्र 2077-78 फी हो है। 7,50,000 तोकिदिएको छ। तर कलेजेसहरूले चाहिँ डिफ्रेन्ट सब्जेक्ट्स अब्जेक्ट्सहरूलाई देखाएर एक्स्ट्रा फिसहरू लिएर चाहिँ तपाईँको फिस चाहिँ 9 लाखसम्म चाहिँ भेराइ हुनसक्छ है। त्यही अनुसार चाहिँ तपाईँले प्रिपेयर गर्नु पर्यो। त्यसपछि कोर्स ड्युरेसन भनेको तपाईँको 4 वर्षको कोर्स हो BSc MLT भनेको। र युनिभर्सिटिज भनेको दुईवटा युनिभर्सिटीबाट चाहिँ तपाईँले BSc MLT को डिग्री हासिल गर्न सक्नुहुन्छ। एउटा भनेको त्रिभुवन युनिभर्सिटी, अर्को भनेको चाहिँ पोखरा युनिभर्सिटी। र कलेजेसको बारेमा कुरा गर्नुपर्दा पोखरा युनिभर्सिटीमा 4वटा कलेज छ। Modern technical college, Noble college, Pokhara university school of health and allied science र क्रिम्सन कलेज अफ टेक्नोलोजी। त्यसपछि त्रिभुवन युनिभर्सिटीमा छ तपाईँको 6वटा college, Maharajganj medical campus, universal college of medical science, Chitwan medical college, Gandaki medical college, little angel college of higher studies र Manmohan memorial institute of health science. So total हेर्ने हो भने तपाईँको 10वटा कलेजेसहरू मात्र अभाइलेबल छ नेपालमा BSc MLT पढ्नको लागि। अब हामी हेरौँ नम्बर अफ सिट्सको बारेमा। टोटल नम्बर अफ सिट्स भनेको तपाईँको 248 मात्र छ है। त्रिभुवन युनिभर्सिटीमा 106वटा हुन्छ, जहाँ चाहिँ महाराजगञ्ज मेडिकल क्याम्पसमा 11वटा seat, universal college of medical साइन्समा 20वटा, चितवनमा 25वटा, गण्डकी मेडिकल कलेजमा 20वटा र little angel college of higher स्टडिजमा 15वटा seat हुन्छ। सो टोटल त्रिभुवन युनिभर्सिटीमा 106वटा हुन्छ भने Manmohan memorial institute of health साइन्समा चाहिँ 15वटा है। सो टोटल त्रिभुवन युनिभर्सिटीमा तपाईँको 106वटा सिट छ भने पोखरा युनिभर्सिटीमा चाहिँ 142वटा सिट छ। मोडर्न टेक्निकल कलेजमा 40वटा छ, नोबल कलेजमा 30वटा, Pokhara university school of health and allied साइन्समा 32वटा र क्रिम्सन कलेज अफ टेक्नोलोजीमा 40वटा सिट छ है। त्यसपछि अब हामी हेरौँ लाइसेन्सको बारेमा। लाइसेन्स भनेको चाहिँ तपाईँको एनएचपिसी नेपाल हेल्थ प्रोफेसनल काउन्सिलले प्रोभाइड गर्ने हो र लाइसेन्सको पनि यहाँ मैले तपाईँहरूलाई सिलेबस राखिदिएको छु है, यहाँ देख्न सक्नुहुन्छ। मेडिकल माइक्रोबायोलोजीबाट 20% क्लिनिकल। अब यो चाहिँ मैले भन्नुभन्दा पनि यसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ तपाईँहरूको पुरै डिटेल्समै लेखेको छ है लाइसेन्सको बारेमा, त्यो चेकआउट गर्न सक्नुहुन्छ। त्यसपछि अब हामी हेरौँ लोकसेवा आयोगको बारेमा। लोकसेवा आयोग भनेको तपाईँको लेभल 7 को हो र can fight lower level, lower लेभलको पनि फाइट गर्न पाउनुहुन्छ भनेको चाहिँ कस्तो भने जस्तै तपाईँले उता डिप्लोमा इन फार्मेसी गरेर यता bachelor in medical laboratory technology गर्नुभयो भनेपछि तपाईँले बिएससी एमएलटीको लेभल 7 को लोकसेवा पनि फाइट गर्न पाउनुहुन्छ, उता डिप्लोमा इन फार्मेसीको लेभल 5 को लोकसेवा पनि फाइट गर्न पाउनुहुन्छ। भन्नुको मतलब तपाईँले लेभल 7 को लोकसेवा त फाइट गर्न पाउनु नै हुन्छ, तर त्योभन्दा तलको लेभल 5हरूको लोकसेवा पनि तपाईँले भिड्न चाहिँ पाउनुहुन्छ। त्यसपछि अब हामी कुरा गरौँ स्कोप अथवा जब्सको बारेमा। जब्स अथवा स्कोप भनेको चाहिँ तपाईँहरूको मेन भनेको ल्याबतिरै हो है। जस्तै हस्पिटलको ल्याबमा, इन्डस्ट्रीको ल्याबमा, रिसर्च ल्याबहरूमा चाहिँ तपाईँ ल्याब टेक्नोलोजिस्ट भएर चाहिँ काम गर्न सक्नुहुन्छ। त्यसपछि अब हामी कुरा गरौँ स्कलरसिप्सको बारेमा। स्कलरसिप्सको बारेमा भन्नुपर्दा चाहिँ म तपाईँहरूलाई यही देखाउँछु है। यहाँ Medical Education Commission Regulation 2077बाट लिएको हो यो मैले। यहाँ के भनेको छ भने नेपाल सरकारले जति पनि स्कलरसिप दिन्छ नि त्यसको 55% चाहिँ ओपन हुन्छ भने बाँकी रहेको 45% चाहिँ कोटा बेस्ड हुन्छ। अब कोटा बेस्डमा को कति के कति पर्छ त्यो हेरौँ। महिला 33%, यो 33% भनेको चाहिँ के हो भने 33% अफ 45%, त्यो 45%मा जतिवटा सिटहरू बाँकी रहेको छ स्कलरसिपको लागि त्यसको 33% भनेको है यो। दलितको लागि 9%, आदिवासी जनजातिको लागि 15%, खस आर्यको लागि 17%, मधेसीको लागि 12%, थारूको लागि 4%, मुस्लिमको लागि 2%, पिछडिएको क्षेत्रको व्यक्तिको लागि 4%, अपाङ्गता भएको व्यक्तिलाई 2%, शहीद परिवारका बेपत्ता पारिएका व्यक्तिको परिवार, त्यसपछि घाइते योद्धाहरूको परिवार र द्वन्द्व पीडितलाई चाहिँ 2% छुट्याइएको छ। अब यसमा पनि अलिकति ट्विस्ट छ है। जस्तै यो बुँदा 1 को कमा तपाईँलाई महिलालाई 33% भनेको छ नि, यो 33% सिटमध्ये 3% सिट चाहिँ दलित समुदायको महिला र 2% सिट चाहिँ मुस्लिम समुदायको महिलाको लागि चाहिँ छुट्याइनेछ भनेको छ। अनि यहाँ बुँदा 1 ङमा जुन तपाईँको मधेसीलाई यहाँ 12% भनेको छ, यो 12% सिटमध्ये 3% मधेसीको पनि दलित समुदायको व्यक्तिलाई छुट्याइनेछ भनेको छ। 4मा के भनेको छ भने तपाईँ यो कोटामा पर्नुहुन्छ भने चाहिँ तपाईँको कक्षा 6 देखि कक्षा 10 एसएलसी अथवा एसईसम्म नै तपाईँको सामुदायिक विद्यालयबाट हुनुपर्छ भनेको छ। नम्बर 5मा के भनेको छ भने दलित महिला र मुस्लिम समुदायको महिलाको लागि छुट्याइएको सिटमा कोही पनि आएन भने चाहिँ त्यो सिटमा चाहिँ अन्य समुदायको महिलालाई छनौट गरिनेछ भनेको छ। नम्बर 6मा के भनेको छ भने मधेसी दलित समुदायको लागि छुट्याएको सिटमा कोही पनि आएन भने चाहिँ मधेसी समुदायकै अरू कोही व्यक्तिलाई छनौट गरिनेछ भनेको छ। र नम्बर 7मा चाहिँ के भनेको छ भने कुनै समूहको लागि छुट्याइएको सिटमा चाहिँ कोही पनि आएन भने चाहिँ त्यो सिट चाहिँ स्वत खुल्ला समूहमा परिणत गरिनेछ भनेको छ। सो यति नै हो बीएससी एमएलटीको बारेमा। तपाईँहरूलाई थप केही कन्फ्युजन्सहरू छ भने मुनि कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। सो आजलाई चाहिँ यति नै हो। Thank you for watching, keep supporting, keep loving, see you in next video.